साथीहरू नमस्कार। अध्यापन अनुमति पत्र सेट 11 शिक्षक लाइसेन्स सेट नमुना सेट 11 लिएर म तपाईहरुको माझ उपस्थित भइसकेको छु। यस सेटमा फुल 1 देखि 50 सम्मका नयाँ पाठ्यक्रम अनुसार तयार पारिएका सम्पूर्ण प्रश्नहरू राख्ने जमर्कोमा जुटिरहेको छु। तपाईहरूको साथ, सपोर्ट र समर्थनले अगाडि बढ्ने हौसला मिल्नेछ भन्दै हजुरहरू कुन जिल्लाबाट हुनुहुन्छ र अहिलेसम्म हेरेका भिडियोहरू हजुरलाई कस्तो लागेको छ, प्रश्नहरू कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आज यदि प्रश्न आइसकेपछि एकछिन मैले समय राख्छु, त्यति बेला उत्तर लेख्नुहोला। त्यो उत्तर लेख्दाखेरि आफूलाई दिगो रहन्छ, जाने पनि नजाने पनि दिगो रहन्छ। त्यस कारणले गर्दा उत्तर आफूलाई लागेको उत्तर अथवा आफूले जानेको उत्तरहरू लेख्ने कोसिस गर्नुहोला भन्दै आजको यस सेटलाई सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1, बाल अधिकारको आधारभूत क्षेत्र कुन हो? बाल बचाउ, बाल संरक्षण, बाल सहभागिता, माथिका सबै। बाल अधिकारको आधारभूत क्षेत्र। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। जति हामीले कमेन्ट बक्समा लेख्यौँ उति दिगो रहन्छ र हामीले परीक्षा दिने बेला एकदम ताजा रहन्छ र हामीले दिन सक्छौँ। त्यस कारणले गर्दा हामीले उत्तर लेख्न कन्जुसाइ नगरिकन, यदि नमिलोस् केही भएन, तर आफूले कुन उत्तर ठिक लागेको छ त्यसमा ठिक लगाइदिइहाल्नुहोस्, त्यो भनिदिइहाल्नुहोस्, अनि पछि जुन उत्तर सही भए पनि दिगो रहन्छ है त। ल, यसको सही उत्तर रहेको छ बाल बचाउ पनि हो, बाल संरक्षण पनि हो, बाल सहभागिता पनि हो, त्यसैले माथिका सबै। प्रश्न नम्बर 2, सफ्ट स्किलका कतिवटा उपक्षेत्र रहेका छन्? सफ्ट स्किल 24वटा, 26वटा, 29वटा, 30वटा। सफ्ट स्किलका कतिवटा उपक्षेत्र? आफूलाई लागेको उत्तर लेखिहाल्नुहोस् साथीहरू। पक्कै पनि यसको सही उत्तर रहेको छ 29वटा उपक्षेत्र रहेका छन् है त। सफ्ट स्किल 29वटा भनेर बुझ्ने। प्रश्न नम्बर 3, समस्या समाधान विधिका प्रवक्ता को हुन्? समस्या समाधान विधिका मन्टेसोरी, जर्ज पोलिया, सुकरात, ब्याचलर्ड। समस्या समाधान विधि। ल साथीहरू, यसको सही उत्तर धेरै साथीहरूले मिलाउन सक्नुहुन्छ। ल लेखिहाल्नुहोस् त। जति हामीले उत्तर लेख्यौँ उति नै हाम्रो दिगो रहन्छ, त्यस कारणले गर्दा। ल, यसको सही उत्तर रहेको छ जर्ज पोलिया। समस्या समाधान भनेपछि पोलेको समस्या समाधान भयो भनेर सम्झे पनि भयो, जर्ज पोलिया। प्रश्न नम्बर 4, सामान्यतया शिक्षण कार्य के हो? कला हो, विज्ञान हो, प्रविधि हो, कला पनि हो र विज्ञान पनि हो। के हो त साथीहरू शिक्षण कार्य? हामीले शिक्षण गर्छौँ नि, हामीले पढाउँछौँ, यो कार्य चाहिँ के हो? ल भनिहाल्नुहोस् त साथीहरू। हामी यही पढाउनको लागि त अध्यापन अनुमति पत्र निकाल्दैछौँ, शिक्षण गर्नको लागि। त्यस कारणले यो कार्य चाहिँ के हो? यसको सही उत्तर हो कला पनि हो र विज्ञान पनि हो, क र ख दुवै हो। प्रश्न नम्बर 5, शिक्षा नियमावली 2059 को परिच्छेदमा कतिमा शिक्षक तथा विद्यार्थीको आचार संहिता रहेको छ? परिच्छेद 20 मा, परिच्छेद 21 मा, परिच्छेद 22 मा, परिच्छेद 23 मा। शिक्षा नियमावली 2059 को परिच्छेद कतिमा चाहिँ शिक्षक र विद्यार्थीको आचार संहिता? आचार संहिता यो त जान्नै पर्ने कुरा हुन्छ साथीहरू, ल जसरी पनि जान्नु पर्यो। शिक्षक र विद्यार्थीको आचार संहिता, ल लेखिहाल्नुहोस् त के हुन सक्छ? दुवैको, शिक्षकको पनि र विद्यार्थीको पनि आचार संहिता। पक्कै पनि यसको सही उत्तर रहेको छ परिच्छेद 22 मा विद्यार्थी र शिक्षक, बबाट विद्यार्थी आउँछ, त्यही भएर 22 भनेर जान्ने। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059 अनुसार साक्षरता शिक्षा कुन उमेर समूहलाई दिइन्छ? 15 देखि 45 वर्ष, 15 देखि 60 वर्ष, 10 देखि 45 वर्ष, 16 देखि 45 वर्ष। साक्षरता शिक्षा के हुन सक्छ साथीहरू? एन्सर लेखिहाल्नुहोस् त। मैले भनिसकेको छु, आफूले एन्सर हेरेर मात्र हुँदैन, लेखिहाल्ने र पछि फेरि बल्ल हेर्ने, त्यसलाई पज गरेर लेख्ने नभए एकछिन रोक्ने, लेख्ने, अनि त्यसपछि फेरि हेर्ने एन्सर के छ, अनि त्यस्तो गर्दा दिगो रहन्छ। साक्षरता शिक्षा भनेपछि यसको सही उत्तर हो 15 देखि 45 वर्षकोलाई साक्षरता शिक्षा दिइन्छ। प्रश्न नम्बर 7, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के सम्झाउनुपर्छ? अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 अनुसार कक्षा 1 देखि 8 सम्म, प्रारम्भिकदेखि कक्षा 7 सम्म, प्रारम्भिकदेखि कक्षा 8 सम्म, कक्षा 1 देखि 9 सम्म आधारभूत शिक्षा। साथीहरू, आधारभूत शिक्षा है त। ल, यसको सही उत्तर हो कक्षा 1 देखि 8 सम्म। माथिकोलाई बाल विकास भन्छ प्रारम्भिकलाई, त्यही भएर 1 देखि 8 सम्मलाई चाहिँ आधारभूत शिक्षा। प्रश्न नम्बर 8, शिक्षाको सामाजिक कार्य कुन हो? परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ र क्रान्तिकारी कार्य, माथिका सबै। शिक्षाको सामाजिक कार्य कुन हो? ल, यसको सही उत्तर के हुन सक्छ साथीहरू? लेखिहाल्नुहोस् त। साथीहरूले मिलाइसक्नु भएको छ, यसको सही उत्तर रहेको छ माथिका सबै। प्रश्न नम्बर 9, सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वमा कुन पर्दैन? सामिप्यता, सिकारुको बौद्धिक क्षमता, वंशाणुक्रम, शिक्षण विधि। कुन पर्दैन त साथीहरू? पक्कै पनि यसको सही उत्तर रहेको छ वंशाणुक्रम चाहिँ सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वमा पर्दैन। प्रश्न नम्बर 10, दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? Freud, Hurlock, Gregor, Charles Jude. दमनको सिद्धान्त, दमन गर्ने सिद्धान्त। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ? लेखिहाल्ने सही उत्तर त सही हुन्छ गलत हुन्छ लेखिहाल्ने उत्तर त, अनि बल्ल हेर्ने। यसको सही उत्तर रहेको छ फ्रायड है त। प्रश्न नम्बर 11, पियाजेका अनुसार पूर्व क्रियात्मक अवस्थाको समयावधि कुन हो? जन्मदेखि 2 वर्ष, 2 देखि 7 वर्ष, 6 देखि 11 वर्ष, 12 वर्षभन्दा माथि। एन्सर लेख्न छोड्ने होइन, एन्सर लेखिहाल्ने, या त ठिक होस् या त गलत होस्, अनि पछि आफूले हेर्ने, त्यसपछि ठिक र गलत आफूलाई दिगो बस्छ, कहिले भुलिँदैन। यसको सही उत्तर रहेको छ जन्मदेखि 2 वर्ष चाहिँ पूर्व क्रियात्मक अवस्थाको समयावधि हो। प्रश्न नम्बर 12, युनेस्को स्थापना कहिले भएको हो? सन् 1944 डिसेम्बर 22, सन् 1945 मार्च 5, सन् 1946 नोभेम्बर 4, सन् 1932 अप्रेल 12। ल यसको सही उत्तर के हुन सक्छ साथीहरू? एन्सर लेख्न चाहिँ नछोड्नुहोस्, लेखिहाल्ने, मिले मिल्छ, नमिले मिल्दैन, नमिले जानिन्छ, मिले पनि जानिन्छ, नमिले पनि जानिन्छ। यसको सही उत्तर रहेको छ 1946 नोभेम्बर 4। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको हो? शिक्षा विकास तथा समन्वय इकाइ, सम्बन्धित विद्यालय, सामुदायिक सिकाइ केन्द्र, गाउँ वा नगर शिक्षा समिति। विद्यालय सुधार योजना SIP, school improvement plan भन्छ। के हुन्छ त साथीहरू यसको? लेखिहाल्ने, एन्सर त लेखिहाल्ने, या त जानिएला या नमिलेपछि फेरि होला, होइन त? ल यसको सही उत्तर रहेको छ सम्बन्धित विद्यालय, जहिले पनि आफ्नो विद्यालयले गराउने हो, होइन त? प्रश्न नम्बर 14, सामाजिक परीक्षणमा पर कुन पदमा रहने व्यवस्था रहेको छ? आमन्त्रित सदस्य सचिव, संयोजक कुनै पनि होइन। सामाजिक परीक्षण, प्रत्येक विद्यालयहरूले सामाजिक परीक्षण गराउनुपर्छ र त्यसमा चाहिँ पर चाहिँ कुन पदमा रहन्छ त? सामाजिक परीक्षण समितिको पर चाहिँ कुन पदमा रहन्छ भन्न खोजेको हो यो। ल साथीहरू लेखिहाल्नुहोस् त। एन्सर लेख्न चाहिँ मैले नभने पनि नछोड्नुहोस्, छोडे त गयो के, छोडेपछि त हामी पछि परिसक्यौँ। एन्सर लेख्न त छोड्नै भएन। पक्कै पनि यसको सही उत्तर के हुनसक्छ भनेपछि कुनै पनि होइन, कुनै पनि हुँदैन। यो सामाजिक परीक्षण समिति भनेको एउटा समिति बन्छ र त्यो समितिले आफै सामाजिक परीक्षण गर्छ। प्रश्न नम्बर 15, स्याटेलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? शिक्षक तालिम परियोजना, सेती परियोजना, प्राथमिक शिक्षा परियोजना, रेडियो शिक्षा शिक्षक तालिम परियोजना। स्याटेलाइट विद्यालयको अवधारणा। ल यसको सही उत्तर के हुन्छ साथीहरू? उत्तर चाहिँ के हुन्छ? आफूले अनुमानित उत्तर भन्नुहोस्। पक्कै पनि यसको सही उत्तर रहेको छ सेती परियोजनाले स्याटेलाइट, सेबाट सेती, स्याबाट स्याटेलाइट विद्यालय अवधारणा। सम्झिन सजिलो, सेती स्याटेलाइट। आहा। प्रश्न नम्बर 16, क्षेत्रीय शिक्षा निर्देशनालयबाट विक्रम सम्वत 2044मा सुरु गरिएको आधारभूत तालिम कार्यक्रम कति घण्टाको रहेको थियो? 150 घण्टा, 100 घण्टा, 120 घण्टा, 200 घण्टा। क्षेत्रीय शिक्षा निर्देशनालयबाट विक्रम सम्वत 2044मा सुरु गरेको आधारभूत तालिम। यसको के हुन्छ साथीहरू? लेखिहाल्ने एन्सर त। यसको उत्तर रहेको छ 150 घण्टाको थियो है त। 17, व्यवस्थापन एक गतिशील एवं धारणा हो, यो कस्तो धारणा हो? एकलपथीय, बहुआयामिक, निश्चित, परिवर्तनशील। व्यवस्थापन एक गतिशील एवं धारणा हो। यसको के हुन सक्छ साथीहरू? ल उत्तर लेखिहाल्नुहोस् त। जति हामीले उत्तर लेख्यौँ उति बिगो बस्ने हो, यो त भनिरहन परेन। त्यसैले यसको सही उत्तर हो बहुआयामिक धारणा हो। के? व्यवस्थापन एक गतिशील एवं बहुआयामिक धारणा हो भनेर भन्नु पर्यो। 18, विद्यालयले पालना गर्ने थप आचार संहिता कसले निर्माण गर्छ? प्रधानाध्यापकले, शिक्षक अभिभावक सङ्घ, विद्यार्थी स्वयं, विद्यालय व्यवस्थापन समिति। विद्यार्थीले पालना गर्ने थप आचार संहिता, त्यहाँ भएका आचार संहिताहरू छँदैछन् र विद्यालय अनुसार थप आचार संहिता पनि राख्ने चलन छ। त्यो चाहिँ कसले तयार गर्छ त, कसले निर्माण गर्छ ल भनिहाल्नुहोस् त साथीहरू। धेरै साथीहरूले मिलाउनुहुन्छ है, पक्कै पनि यो चाहिँ विद्यालय व्यवस्थापन समितिले गर्छ। प्रश्न नम्बर 19, संयुक्त राष्ट्रसङ्घको कुन कुन धारामा शिक्षा सम्बन्धी व्यवस्था रहेको छ? 25 र 26, 26 र 27, 31 र 32, 28 र 29। कुन धारामा हुन सक्छ त? दुईवटा धारामा छ शिक्षा सम्बन्धी व्यवस्था। कुन कुन धारा हो त संयुक्त राष्ट्रसङ्घको? ल साथीहरू भनिहाल्नुहोस् त। साथीहरू यसको सही उत्तर रहेको छ 28 र 29 धारामा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था रहेको छ। प्रश्न नम्बर 20, छापिएका पठन योग्य शैक्षिक सामग्रीलाई कस्ता सामग्री भनिन्छ? सर्वे सामग्री, मुद्रित सामग्री, सर्वे दृश्य सामग्री, स्थानीय शैक्षिक सामग्री। छापिएका पठन योग्य, पढ्न योग्य शैक्षिक सामग्री चाहिँ। ल यसको धेरै साथीहरूले मिलाउनुहुन्छ है त। यसको सही उत्तर हो मुद्रित सामग्री। प्रश्न नम्बर 21, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्छ? पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, शिक्षण योजना बनाई कार्यान्वयन गर्न, पाठ्यक्रम र पाठ्यपुस्तक बीच सम्बन्ध स्थापित गर्न र माथिका सबै। शिक्षक निर्देशिकाको आवश्यकता किन पर्छ त? हामीले किन प्रयोग गर्छौँ त्यो? किन त साथीहरू? ल भन्नु त, किन आवश्यकता पर्छ? यसको सही उत्तर हो यो सबै हो। प्रभावकारी कार्यान्वयन गर्न पनि हो, योजना बनाउन पनि हो, पाठ्यक्रम र पाठ्यपुस्तक बीचको सम्बन्ध स्थापित गर्न पनि हो है त। त्यसैले माथिका सबै। प्रश्न नम्बर 22, अप्रत्यक्ष पाठ्यक्रम देहायका मध्ये कुन हो? पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, शिक्षण सिकाइ बनाई कार्यान्वयन गर्न, पाठ्यक्रम प्रस्तुतिको सम्बन्ध स्थापित गर्न, माथिका सबै। अप्रत्यक्ष पाठ्यक्रम देहायका मध्ये अप्रत्यक्ष, यसो उत्तर हो माथिका सबै। प्रश्न नम्बर 23, कक्षा 12 मा कुन शैक्षिक सत्रदेखि बहु पाठ्यपुस्तक लागू भएको हो? विक्रम सम्वत 2075, विक्रम सम्वत 2076, विक्रम सम्वत 2077, विक्रम सम्वत 2078। 12 मा कुन शैक्षिक सत्रदेखि बहु पाठ्यपुस्तक लागू भएको हो? यसको सही उत्तर के हुन्छ साथीहरू भनिहाल्नुहोस् त। धेरै साथीहरूले मिलाउने क्वेसन पनि हो र नमिलाउन पनि सकिन्छ है यो। त्यसैले यसको सही उत्तर हो 2078 सालदेखि लागू भएको थियो 12मा है त। प्रश्न नम्बर 24, प्रारम्भिक बाल विकासको वार्षिक समय कति रहेको छ? 560 घण्टा, 570 घण्टा, 476 घण्टा, 576 घण्टा। प्रारम्भिक बाल विकासको वार्षिक समय कति घण्टा पठन पाठन हुन्छ भनेर भनेको हो यो। ल साथीहरू, यसको सही उत्तर गर्नु त के हुन सक्छ? यसको सही उत्तर रहेको छ 576 घण्टा चाहिँ वार्षिक रूपमा प्रारम्भिक बाल विकासलाई पढाउनु पर्छ भन्छ। प्रश्न नम्बर 25, विद्यालय क्षेत्र विकास योजनाको 5वटा उद्देश्य मध्ये नपर्ने कुन हो? गुणस्तर तथा व्यवस्थापन, समतामूलक पहुँच, समता, व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। विद्यालय क्षेत्र विकास योजनाका 5वटा उद्देश्य मध्ये नपर्ने ल साथीहरू कुन हुन सक्छ भनिहाल्नुहोस् त साथीहरू। ल ल ल, पक्कै पनि यसको सही उत्तर रहेको छ व्यावहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड भन्ने उद्देश्य चाहिँ पर्दैन। प्रश्न नम्बर 26, शैक्षिक नेतृत्वको प्रकारमा कुन पर्दछ? पदमा आधारित, कार्यमा आधारित, व्यक्तिमा आधारित, माथिका सबै। शैक्षिक नेतृत्वको प्रकार कसरी नेतृत्व लिन सकिन्छ भन्ने कुराहरू। यसको सही उत्तर रहेको छ साथीहरू पदमा आधारित, कार्यमा आधारित, व्यक्तिमा आधारित गरी माथिका सबै भन्ने यसको एन्सर हो, उत्तर हो। प्रश्न 27, तलका मध्ये शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता कुन हो? मानवीय सम्बन्ध कायम गर्ने सिप, राम्रो स्वास्थ्य, धैर्य एवं सहनशीलता, आकर्षक चेहरा। शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता है त। सामाजिक सक्षमता भनेको छ व्यक्तिगत पनि होइन, शैक्षिक पनि होइन र सामाजिक चाहिँ हो। ल, सामाजिक सक्षमता हो। कुन सामाजिक सक्षमता हो त? ल, पक्कै पनि धेरै साथीहरूले मिलाउनु भयो। कुन हुन सक्छ? यसको सही उत्तर हो मानवीय सम्बन्ध कायम गर्ने सिप चाहिँ सामाजिक सक्षमता हुनु पर्यो। प्रश्न नम्बर 28, सुपरिवेक्षणको अवधारणा कुन देशबाट आएको हो? इटली, अमेरिका, फ्रान्स, चीन। सुपरिवेक्षणको अवधारणा, सुपरिवेक्षण गर्नुपर्छ भन्ने कुराहरू। ल ल साथीहरू कमेन्ट कुदाइहाल्नुहोस्। तपाईँहरू त एनी how जस्तो एन्सर आफूलाई लाग्छ त्यो लेख्ने, मिलेपछि ठिक छ, नमिलेपछि जानिन्छ। पक्कै पनि यसको सही उत्तर रहेको छ अमेरिकाबाट सुपरिवेक्षणको अवधारणा आयो। सुपरिवेक्षण अमेरिका भनेर सम्झिनु पर्यो। विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिमा तलका मध्ये कुन पक्षले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ? सरकारवालाको जवाबदेहिता, कुशल नेतृत्व, अभिभावकको पूर्ण सहभागिता, नियमित सुपरिवेक्षण। विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिमा के हुन सक्छ यसको सही जवाब? पक्कै पनि यसको सही उत्तर रहेको छ सरकारवालाको जवाबदेहिता। विद्यालय शैक्षिक गुणस्तर अभिवृद्धिमा यो सरकारवालाको जवाबदेहिता भन्ने पक्षले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानमा गर्न सकिने सम्भावित शीर्षकमध्ये तलका मध्ये कुन पर्दैन? धेरैजसो विद्यार्थी गणित विषयमा उत्तीर्ण नहुनु, विद्यार्थीहरू धेरैले कक्षा दोहोर्याउनु, छात्राहरूको सिकाइमा समस्या हुनु, सीता कक्षामा सधैँ ढिला आउनु। ल, कार्यमूलक अनुसन्धान गर्न सकिने सम्भावित शीर्षकहरूमध्ये तलको मध्ये कुन पर्दैन त? पक्कै पनि यसको सही उत्तर रहेको छ सीता कक्षामा सधैँ ढिला आउनु। यसलाई चाहिँ कार्यमूलक अनुसन्धानमा शीर्षक राखिँदैन। प्रश्न नम्बर 31, कार्यमूलक अनुसन्धानका लागि सम्भावित क्षेत्र कुन हो? शिक्षण क्षेत्र, शिक्षण विधि, सिकाइ प्रक्रिया, शिक्षण सिकाइमा विद्यार्थी सहभागिता, माथिका सबै। कार्यमूलक अनुसन्धानका लागि सम्भावित क्षेत्र के हुन सक्छ साथीहरू? यो आफूलाई अनुमानित लागेको एन्सर अथवा आफूले जानेको एन्सर लेखिहाल्नुहोस्। त्यस्तो गयो भने दिगो पनि हुन्छ र हामी सफल पनि हुन्छ। ल, पक्कै पनि यसको सही उत्तर रहेको छ माथिका सबै, किनभने शिक्षण विधि पनि चाहिन्छ, सिकाइ प्रक्रिया पनि हुनु पर्यो, शिक्षण सिकाइमा विद्यार्थीको सहभागिता पनि हुनु पर्यो। त्यसैले कार्यमूलक अनुसन्धान सम्भावित क्षेत्र हो। प्रश्न नम्बर 32, वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यो भनाइ कसको हो? वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। मन्टेसरी, टेलर, सुक्रात, फ्रोबेल। ल साथीहरू, यसको सही उत्तर के हुन सक्छ लेखिहाल्नुहोस् त। आहा, यसको सही उत्तर रहेको छ टेलर। टेलर, टेलर, टेलर। टेलरले के भन्यो? वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भने किटान गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। शैक्षणिक उद्देश्य कुन हदसम्म प्राप्त गर्न सकियो त भनेर त तोक्ने, किटान गर्ने चाहिँ मूल्याङ्कन हो बल्ल भन्छ टेलरले भने है। टेलरले भनेको यस्तो कुरा छ। आधुनिक परीक्षा तथा सीमित उत्तर परीक्षा भनेर कुन परीक्षालाई जनाउँछ? आधुनिक परीक्षा हो तर सीमित उत्तर हुन्छ। विषयगत परीक्षा, सामान्य परीक्षा, वस्तुगत परीक्षा, मौखिक परीक्षा। आधुनिक परीक्षा हो तर सीमित उत्तर परीक्षा पनि हो, सीमित उत्तर आउने परीक्षा हो भने कुन परीक्षालाई? यो धेरै साथीहरूले मिलाउनुहुन्छ। ल लेखिहाल्नुहोस्, मिल्छ यो 100%। आहा, यसको चाहिँ उत्तर हो वस्तुगत परीक्षा। वस्तुगतमा सीमित उत्तर हुन्छ, यसमा बहुअर्थ लाग्ने उत्तर हुँदैन भनेर हामीले पढेका छौँ, पढाएका छौँ होइन त? त्यही भएर वस्तुगत परीक्षा। प्रश्न नम्बर 34, कुन मूल्याङ्कनलाई सुधारात्मक मूल्याङ्कन भनेर चिनिन्छ? निर्माणात्मक मूल्याङ्कन, निर्णयात्मक मूल्याङ्कन, निदानात्मक मूल्याङ्कन र सुधारात्मक मूल्याङ्कन। यो चारवटा मध्ये कुन हुन सक्छ सुधारात्मक मूल्याङ्कन भनेर चिनिने? यसको सही उत्तर हो सुधारात्मक मूल्याङ्कन नै हो। सुधारात्मक मूल्याङ्कन मात्र आफै नाममै दम छ है त। प्रश्न नम्बर 35, विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख कुन हो? उपचारात्मक मूल्याङ्कन, डायरी अभिलेख, सुधारात्मक मूल्याङ्कन, सञ्चित अभिलेख। विद्यार्थीको बहुमुखी गुण देखाउने अभिलेख, बहुमुखी गुण छ है यसको भनेर। ल साथीहरू, यसको सही उत्तर धेरै साथीहरूले यस्तैमा मिलाउनु पर्ने हो कि हामीले उत्तर धेरै, अनि बल्ल हुन्छ। यसको सही उत्तर हो सञ्चित अभिलेखमा चाहिँ विद्यार्थीको बहुगुणी भनेपछि सञ्चित अभिलेखमा विद्यार्थीको बारेमा लेखिन्छ, त्यस कारणले गर्दा। प्रश्न नम्बर 36, दैनिक पाठ योजनाको व्यावहारिक उद्देश्य कस्तो हुनुपर्छ? क्रियाकलापमा केन्द्रित हुनुपर्छ, व्यावहारिक परिवर्तन यकिन गर्न सक्ने, बहुअर्थ लाग्ने, माथिका सबै। दैनिक पाठ योजनाको व्यावहारिक उद्देश्य कस्तो हुनुपर्छ? ल साथीहरू, यसको धेरै साथीहरूले मिलाउनुहुन्छ। यसको सही उत्तर हो व्यावहारिक परिवर्तन यकिन गर्न सक्ने खालको हुनुपर्छ, नत्र यो क्रियाकलापमा केन्द्रित पनि हुनु हुँदैन, बहुअर्थ लाग्ने त झन् हुनै हुँदैन होइन। त्यस कारणले गर्दा व्यावहारिक परिवर्तन यकिन गर्न सक्ने खालको हुनुपर्छ व्यावहारिक उद्देश्य। व्यावहारिक भनेपछि व्यावहारिक परिवर्तन हुनु पर्यो भनेर त्यसरी बुझ्नु पर्यो। प्रश्न नम्बर 37, दैनिक पाठ योजनाको मुख्य अङ्गमा तलको मध्ये कुन पर्दैन? उद्देश्य, मूल्याङ्कन, गृहकार्य, शिक्षण क्रियाकलाप। दैनिक पाठ योजनाको मुख्य अङ्गमा यो धेरै साथीहरूले मिलाउनुहुन्छ है, मुख्य अङ्गमा नपर्ने त्यसो उत्तर हो गृहकार्य चाहिँ मुख्य अङ्गमा पर्दैन। उद्देश्य, मूल्याङ्कन, शिक्षण क्रियाकलाप र शैक्षिक सामग्री त मुख्य अङ्गमा पर्ने कुरा भयो, तर गृहकार्य चाहिँ पर्दैन। प्रश्न नम्बर 38, विद्यार्थी आफैले आफ्नो बारेमा गर्ने मूल्याङ्कनलाई के भनिन्छ?
व्यक्तिगत मूल्याङ्कन, आत्ममूल्याङ्कन, प्रतिबिम्बन मूल्याङ्कन, मिश्रित मूल्याङ्कन। विद्यार्थीले आफैले आफ्नो बारेमा गर्ने मूल्याङ्कन है त। यो व्यक्तिले अथवा विद्यार्थीले गर्न सक्छ, यो व्यक्तिमा पनि भर पर्छ। ल साथीहरू, के हुन्छ त्यसको सही उत्तर? पक्कै पनि यसको आत्ममूल्याङ्कन गर्नुपर्छ। एकचोटि आत्ममूल्याङ्कन गर त, तैँले के गरिस्, आफैले गल्ती के गरिस् भनेर हामीले भन्छौँ नि त। हो, त्यसैले आफैले आफैलाई गर्ने मूल्याङ्कन चाहिँ आत्ममूल्याङ्कन। प्रश्न नम्बर 39, तलका मध्ये विद्यार्थीको सहभागिता बढी हुने विधि कुन हो? छलफल, प्रश्नोत्तर, निगमन, प्रदर्शन। विद्यार्थीको सहभागिता बढी हुने है, यसमा विद्यार्थीको सहभागिता कुनमा बढी हुन्छ त? ल साथीहरू, धेरैले मिलाउनुहुन्छ है यो, किनभने हामी विद्यार्थीबाटै आएको हो, हामीले शिक्षाको विद्यार्थी हो, त्यस कारणले गर्दा पनि हामीलाई धेरै थाहा छ। पक्कै पनि यसको सही उत्तर हो छलफल विधिबाट। छलफल विधिबाट हाम्रो के हुन्छ? विद्यार्थीको सहभागिता बढी हुन्छ, उनीहरूसँग छलफल गरिन्छ अथवा उनीहरूलाई छलफल गर्न लगाइन्छ, त्यो कारणले गर्दा। प्रश्न नम्बर 40, पूर्णतया गरेर सिक्ने सिद्धान्तमा आधारित विधि कुन हो? गरेर सिक्ने सिद्धान्तमा आधारित छलफल विधि, प्रश्न प्रयोगात्मक विधि, समस्या समाधान विधि, प्रदर्शन विधि। गरेर सिक्ने भनेपछि धेरै साथीहरूले मिलाउनुहुन्छ त, गरेर सिक्ने, आफै गर्ने आफै सिक्ने, पक्कै पनि प्रयोगात्मक विधि नै हो। गरेर सिक्ने भनेपछि धेरै साथीहरूले मिलाउने विधि। प्रश्न नम्बर 41, दोहोरो सूचना प्रवाहको साधन तलका मध्ये कुन हो? दोहोरो सूचनाको प्रवाह, यताबाट पनि दिने र उताबाट पनि सूचना लिन मिल्ने। Radio, telegram, telephone, television. Sorry, यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर रहेको छ, धेरै साथीहरूले प्रयोग गर्ने टेलिफोन नै हो। यसको अरू के दुईतिरको कुरा आउने भनेको टेलिफोन हो। रेडियोबाट पनि दुईतिर हुँदैन, एकतिर मात्र हेर्ने हो। टेलिग्रामबाट पनि त्यस्तै नै हो, अनि टेलिभिजनबाट पनि त्यस्तै हो। तर टेलिफोनबाट चाहिँ फोन गर्न सकियो, उसको कुरा पनि जान्न सकियो, आफ्नो कुरा पनि बताउन सकियो। प्रश्न नम्बर 42, विद्यालयको इमिस कोड नम्बर कति डिजिटको हुन्छ? 7 8 9 6। कति डिजिटको हुन्छ त विद्यालयको इमिस कोड? इमिस भर्ने भन्छन्, इमिसमा सबै डाटाहरू हुन्छ, धेरै साथीहरूलाई थाहा भएको कुरा हो, होइन त? यसको उत्तर हो 9 डिजिटको चाहिँ हुन्छ। प्रश्न 43, तलका मध्ये प्रिन्टरको आउटपुट कुन हो? प्रिन्टरको output soft copy output, soft and hard, hard and output, none of the above, कुनै पनि होइन भन्छ। कुन हो त प्रिन्टरको? हामीले प्रिन्ट गर्ने, त्यसले प्रिन्ट निकाल्ने चाहिँ त्यसलाई के भनिन्छ? यसको सही उत्तर हो hard and output. Hard copy हो र आउटपुट पनि दिन्छ, आउटपुटबाट प्राप्त भएको भनेर जान्नु पर्यो। प्रश्न नम्बर 44, यदि TOSUL शब्द अक्षरलाई पुनर्सङ्गठित गरी कुनै फुलको अन्तिमबाट दुई स्थान अगाडि कुन अङ्क सरी कुन अक्षर पर्छ रहन्छ? L S U O, TOSUL। यो फुलको कुन फुलको नाम होला साथीहरू? ल यो फुलको नाम लेख्नुहोस् त, म यो फुलको नाम भन्दैन, ल तपाईँहरूले भन्नुहोस् है त। ल यो फुलको नाम कमेन्ट बक्समा कुदाउनुहोस् त। धेरै सजिलो फुल छ है, धेरै प्रयोग हुने फुल पनि हो। आहा, यसको सही उत्तर हो you, second last you हो है त। यो धेरै मिलाइसक्नुभयो, अब यु हो भनेपछि त धेरैले मिलाइसक्नुभयो। प्रश्न नम्बर 45, कति रकमको 12%ले रु 120 हुन्छ? कति रकमको 12%ले? रु 1000को, रु 1200को, रु 990को, रु 1050को। कति रकमको 12%ले 120 हुन्छ? अब हामी यो अप्सनबाट पनि जान सकियो। 1200को 12% भनेपछि 12 इन्टु 1200 इन्टु 12को भने 100 गर्दा हुँदैन, 990को 990 इन्टु 12को भने 100 गर्दा नि हुँदैन, 1050 इन्टु 12को भने 100 गर्दा नि हुँदैन। तर 1000 इन्टु 12को भने 100 गरेपछि 120 आउँछ। त्यसैले 1000 रु 1000को 12%ले 120। एकचोटि कसरी निकाल्ने पर्सेन्ट भनेपछि 1000 इन्टु 12 अपन 100। किन 100 भनेपछि पर्सेन्टेज छ, त्यसैले आउट अफ 100मा हुन्छ पर्सेन्टेज, त्यसैले अपन 100 गर्ने है त। प्रश्न नम्बर 46, 17, 19, 23 पछि अर्को कुन नम्बर आउँछ? 29, 28, 32, 38। ल यो साथीहरू हेर्नु त, 17, 19 र 23 कस्तो नम्बर हो? यसपछि कुन आउनुपर्छ? 17 पनि आफूले र एकले बाहेक अरूले भाग जाँदैन, 19 पनि त्यस्तै, 23 पनि त्यस्तै। यो मध्ये कुन छ त भनेपछि 29 छ। त्यसैले 29 चाहिँ यिनी चाहिँ के नम्बर हुन्? 17, 19, 23 आफूले र एकले मात्र भाग जाने प्राइम नम्बरहरू हुन् है त। ल प्रश्न नम्बर 47, वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सहज हुने शैक्षणिक सङ्गठन कुन हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, एकीकृत शिक्षण। वैयक्तिक भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न, सबैको व्यक्तिगत भिन्नता फरक फरक हुन्छ, त्यस कारणले गर्दा वैयक्तिक भिन्नता अनुसार सबैलाई सिकाइ सहजीकरण गर्नु पर्यो, यसको बुझेको हुनु पर्यो, सबैको व्यक्ति भिन्नता बुझेको हुनु पर्यो, कस्तो कस्तो बेला कस्तो शिक्षण गरेपछि सबैको व्यक्ति भिन्नता बुझिन्छ त साथीहरू? ल भनिहाल्नुहोस् त, धेरै सजिलो भयो मैले यति भनिसकेपछि। पक्कै पनि यो हो, कक्षा शिक्षण गरेपछि सबैलाई बुझ्न सजिलो हुन्छ, सबैको व्यक्ति भिन्नता अनुसार सिकाइ सहजीकरण गर्न सजिलो हुन्छ, त्यस कारणले गर्दा कक्षा शिक्षण। प्रश्न नम्बर 48, विद्यार्थीका लागि विषय विज्ञता सेवा प्राप्त हुने शैक्षणिक सङ्गठन कुन हो? विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, एकीकृत शिक्षण। विद्यार्थीका लागि विषय विज्ञता, विषयमा चाहिँ एकदम पर्फेक्ट भएको विषय विज्ञता सेवा, कुनै पनि कमजोरी नभएको जस्तो, आफ्नो विषयमा आफू पुरा भएको, सफल भएको त्यस्तो। यसको साथीहरूले यहीँबाटै एन्सर आइसक्यो है त, त्यसको एन्सर आइसक्यो विषय शिक्षणले, किनभने विषय विज्ञता भएको विषय शिक्षणले आफ्नो आफ्नो विषयमा त विज्ञता हुन्छ, त्यस कारणले गर्दा। प्रश्न नम्बर 49, शैक्षिक तथ्याङ्कको मुख्यतः कुन पक्षमा सहयोग पुर्याउँछ? शैक्षिक तथ्याङ्कले योजना निर्माण गर्न, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न, शैक्षिक व्यवस्थापन गर्न, माथिका सबै। शैक्षिक तथ्याङ्कको मुख्यतः कुन पक्षमा, शैक्षिक तथ्याङ्कले मुख्यतः कुन पक्षमा सहयोग पुर्याउँछ? ल साथीहरू, कुन पक्षमा सहयोग पुर्याउँछ त शैक्षिक तथ्याङ्कले? यसको सही उत्तर हो सबैमा। जस्तो योजना निर्माण गर्न पनि हुन्छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न पनि हुन्छ, शैक्षिक व्यवस्थापन गर्न पनि हुन्छ, त्यसैले माथिका सबै। आजको अन्तिम प्रश्न रहेको छ 50औं नम्बरको प्रश्न, शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा बढी गरिएको कार्य कुन हो? सङ्कलन, प्रबुद्धीकरण, विश्लेषण, छलफल। शैक्षिक सूचना व्यवस्थापन प्रणालीको चक्रमा सबैभन्दा बढी गरिएको कार्य, यो धेरै साथीहरूले मिलाउनुहुन्छ। ल यसको एन्सर के हुन सक्छ साथीहरू? ल भनिहाल्नुहोस् त। ल फटाफट आफ्नो कमेन्ट बक्समा कमेन्ट हानिहाल्ने, एन्सर जे होस् आफूले कमेन्ट चाहिँ भिडियोलाई अड्डाउँदै कमेन्ट हान्दै अनि फेरि हेर्दै गर्दै गर्ने भने हामीले जान्छौँ। ल यसको सही उत्तर हो प्रबुद्धीकरण हो। प्रबुद्धीकरण चाहिँ हामीले धेरै गर्छौँ, त्यस कारणले गर्दा अब यो अध्यापन अनुमति पत्रको शिक्षक सेवा आयोग, लोक सेवा आयोगबाट लिइने सम्पूर्ण परीक्षाहरूको लागि हैन यस च्यानललाई सब्सक्राइब गरी आफूले पनि आउने भिडियोहरू हेर्नुहोस् र आफ्ना साथीहरू, आफ्ना भाइहरू सबैलाई सल्लाह दिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको यो सेट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र कुनै कुनै क्वेसनको एन्सर दोहोरो अर्थ लाग्ने पनि हुनसक्छ, त्यस कारणले गर्दा हामीले आजको यस सेटबाट ओझेल पर्ने अनुमति चाहन्छु। हस्त, नमस्कार।